अभिषेक जोशी जो चाहिँ हिन्दू धर्मको अभियन्ता भनेर पनि परिचित हुनुहुन्छ, उहाँले गर्नुभएका केही पोस्टहरू मैले हेरेँ। अनि उहाँले कसरी पोस्ट गर्नुभएको छ भनेदेखि नेपालमा धार्मिक स्वतन्त्रतालाई इसाईहरूले धर्मान्तरण गराउने अधिकारको रूपमा बुझेका छन्। अनि फेरि अर्को चाहिँ उहाँले के भन्नुभएको छ भने 1% पनि मानिसहरू छैनन् जसले बाइबल बुझेर इसाई भएका छन्, तर सबै लोभ लालचमा परेर नै इसाई भएका छन्। अनि अर्को चाहिँ उहाँले के भन्नुभएको छ भनेदेखि सबै हिन्दूहरू अल्पमतमा परे, अल्पमतमा परे भनेर उहाँले यसरी आफ्नो मनका कुराहरू, उहाँलाई चित्त नबुझेका कुराहरू प्रकट गर्नुभएको छ। तर के वास्तवमा उहाँको विचार ठिक छ त? आज यस विषयमा केही चर्चाहरू गरौँ। सबैभन्दा पहिला के क्रिस्चियनहरूले धार्मिक स्वतन्त्रतालाई धर्म परिवर्तन गराउने अधिकारको रूपमा बुझेका हुन् त? होइन, यो पटक्कै होइन। तर क्रिस्चियनहरूले गर्ने गतिविधि चाहिँ वास्तविकता के हो त, त्यसको अर्थ चाहिँ किन त्यसो गर्छन् त भन्ने कुराको विषयको त्यो कारण चाहिँ जान्न जरुरी छ। जुन चाहिँ किन यसरी बिगी प्रचार प्रसार गर्छ येशूको विषयमा भन्ने कुरामै चित्त नबुझेर उहाँले त्यसो गर्नुभएको हो। तर किन येशूको विषयमा यसरी सुसमाचार प्रचार गरिरहेको छ त भनेर भन्दाखेरि चाहिँ हामी इसाईहरूले जब येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गर्यौँ र पायौँ, तब हाम्रो अन्तर आत्माको आँखाहरू, चेतनाहरू खुलेर आए। हामीभित्र चेतना र सत्यको प्रकाश प्रवेश भयो र हामीले बुझ्यौँ सत्यता के रहेछ र कहाँ रहेछ र हाम्रो जीवनको अर्थ के रहेछ र कहाँ रहेछ र हामीले के गर्न पर्ने रहेछ र हामी जीवनमा कसरी अगाडि बढ्न पर्ने रहेछ, हाम्रो अस्तित्वको आधार के रहेछ, ईश्वर सृष्टिको सुरु अनि मानव र सृष्टिको अन्त, न्याय, पाप, धर्म, मोक्ष, यी सबै कुरा के रहेछन् भन्ने कुराको चेतना भयो र साथसाथै ईश्वरीय प्रेमको पनि चेतना भयो र ईश्वरीय अनुग्रह र दयाको पनि चेतना भयो। र यदि यो प्रेम र यो अनुग्रह र ईश्वरीय यो दयालाई हामीले स्वीकार नगरे ईश्वरबाट न्याय हुने र अनन्त मृत्युमा गइने भन्ने कुराको पनि चेतना भयो। र ईश्वर स्वयंबाट नै जुन ज्ञान तिमीहरूले सित्तैमा प्राप्त गर्यौ त्यो कुरा अब संसारमा त्यो नथपाउने मानिसहरूलाई पनि बताउनु, जबरजस्ती होइन तर स्वतन्त्रतामा उनीहरूलाई बताउनु। कोही स्वतन्त्रतामा इच्छा गरेर सत्यतिर फर्किआउँछ भने उसले जीवन पाउनेछ, तर कोही उसको स्वतन्त्रतामा स्वीकार गर्दैन भने ऊ स्वतन्त्र छ, उसलाई त्यस्तै हुन देऊ पनि भन्नुभयो परमेश्वरले। त्यस कारणले गर्दाखेरि यही ईश्वरीय आज्ञाको पालना मात्रै गरेको हो। र अब बुझ्नै पर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने धार्मिक स्वतन्त्रता भएको कारणले मात्रै ख्रीष्ट येशूको विषयमा सुसमाचार सुनाइएको होइन। हिजो स्वतन्त्रता नहुँदा पनि सुनाइएकै हो। कष्ट हुँदा, पीडा हुँदा, निन्दा हुँदा हामीभन्दा अगाडि सयौं हजारौं वर्ष पुराना क्रिस्चियनहरूले विभिन्न सतावट र मृत्युसम्मको सजाय भोग्दाखेरि पनि उनीहरूले सुसमाचार त सुनाइरहेकै थिए नि। त्यस कारणले गर्दाखेरि धार्मिक स्वतन्त्रतालाई धर्म परिवर्तन गराउने अधिकारको रूपमा क्रिस्चियनले लिएका छैनन् र यसरी लिँदैनन् पनि। त्यस कारणले यो विषय सरासर गलत छ। र अब अर्को कुरा चाहिँ 1% पनि क्रिस्चियन छैन जसले चाहिँ बाइबल पढेर बुझेर येशूलाई ग्रहण गरेको छ भनेर उहाँले भन्नुभएको छ। अब यो विषयमा होला बाइबल पढ्नु भएको छैन होला, तर उहाँहरूलाई बाइबल पढ्ने मान्छेले के हो कसो हो भन्ने कुरा बुझाएको कारणले र उहाँहरूले बुझ्नु भएकै कारणले उहाँहरूले येशूलाई ग्रहण गर्नुभएको हो। त्यस कारणले गर्दाखेरि छलमा परेर, भ्रममा परेर, लोभमा परेर भन्ने विषय चाहिँ यो सरासर गलत हो। र अब यदि कोही साँच्चै यसरी छलमा, लोभमा र भ्रममा परेका छन् भने तपाईँ ढुक्क हुनुहोस्, त्यो व्यक्ति त एक न एक दिन येशूलाई छोडेर फेरि ब्याक जस्तो थियो ऊ त्यस्तै ठाउँमा अवस्थामा आइपुग्छ नै। किनभने मानिसको लोभको सीमा हुँदैन, मानिसको लोभको झोला कहिले पनि भरिँदैन। त्यस कारणले गर्दाखेरि यदि कोही लोभमा परेर येशूलाई ग्रहण गरेको छ भने त्यो एक दिन त्यसको चित्त नबुझेर फेरि येशूलाई छोडेर ऊ जहाँ थियो ती फर्केर जान्छ नै। यसमा तपाईँ ढुक्क हुनुहोस्। र अर्को कुरा चाहिँ कोही लोभमा परेर, अज्ञानमा परेर, छलमा परेर चाहिँ क्रिस्चियन भइरहेको छ भन्ने कुरामा तपाईँलाई दुःख मान्नुको साटो अथवा यसरी दुखेसो पोखाइरहनुको साटो गुणस्तर सामाजिक शिक्षा, गुणस्तर मानवीय र नैतिक शिक्षा, गुणस्तर धार्मिक शिक्षा बाँड्नुहोस् न त। त्यसपछि यदि तपाईँले भनेको जस्तो हो भने त्यो आफै रोकिन्छ।
र अर्को कुरा हिन्दू र अल्पमतमा छ। तपाईँ त हिन्दुइजमलाई सत्य मान्ने व्यक्ति हो नि त। अनि तपाईँले यदि हिन्दुइजमलाई सत्य मान्नु भएको हो भने अब के सत्य कहिल्यै एक्लो हुन्छ अथवा अल्पमतमा पर्न सक्छ? असम्भव। सत्य त सधैँ सत्य रहन्छ। सारा पृथ्वीका मानिसहरू र मत एकपट्टि भए, सारा सृष्टिको सबै कुरा एक मतको भयो र सत्य मात्रै एकपट्टि उभियो भने पनि सत्यकै जित हुन्छ। सत्य कहिले अल्पमतमा पर्दैन। यदि त्यसो हो भने अल्पमतमा पर्यो भन्ने कुरा के यस्तो धेरै कुराहरू गरेर किन कचिङ्गल र हल्ला गर्ने, किन विवाद गर्ने? त्यस कारणले गर्दाखेरि तपाईँले राख्नुभएका तपाईँका विचारहरू म चाहिँ भन्छु त्यसमा सुधार हुन जरुरी छ र तपाईँले विचार विमर्श गर्न जरुरी छ। र त्यति साह्रो आपत्ति तपाईँलाई परिरहेछ भने तपाईँले विभिन्न धार्मिक विषयमा उच्च र सत्य चेतना तपाईँले जानेको मानिसहरूलाई छर्नुहोस् न त, तपाईँ पनि प्रचार प्रसारमा लाग्नुहोस् न त। त्यस पछाडि मानिसहरूमा जागरुकता ल्याउनुहोस्। अनि तपाईँले भनेको जस्तै लोभ र अज्ञानताको कारणले हो भने गरिबीको कारणले त्यो रोकिहाल्छ। तर समाजमा हल्ला खल्ला मचाइराख्नु यो आवश्यकता छैन भन्ने चाहिँ मलाई लाग्छ। किनभने हाम्रो नेपाल शान्त नेपाल, हाम्रो नेपाल समृद्ध नेपाल हुन आवश्यक छ र यही कुरामा तपाईँ र मैले जोड दिनुपर्छ। र देशप्रति तपाईँलाई जति प्रेम छ त्यति नै मलाई पनि प्रेम छ, यो कुरामा कुनै सन्देह छैन।